चाय चाय चाय।
इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन, दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा विराज भट्ट। के चाहियो र दाइ अरू?
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब बाह्र गाउँ 2 होइन, बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो।
जीवनमा यो अनुभव पहिला कहिले भएको थियो कि थिएन? मतलब पहिला यत्रो वर्ष फिल्म गर्दाखेरि शुभ मुहुर्तको दिन या सुटिङको दिन यत्रो पानी परेर यत्रो बेर होल्ड हुनुभएको?
बर्खाको बेला हो, पानी परिहाल्छ नि, पर्दैन
हजुर पर्छ। त्यही पनि हिजो अस्ति त्यति पानी परेको थिएन, जब राम नाम सत्यको शुभ मुहुर्त हुन लाग्यो यत्रो ठुलो पानी पऱ्यो क्या दाइ।
न। अब यसलाई चाहिँ कुनै पनि अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन।
हजुर दाइ।
त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ न।
दाइ पोस्टर हेर्दाखेरि त कडा त दाइ, के हुनेवाला छ अब राम नाम सत्यमा? कसको राम नाम सत्य गर्दै हुनुहुन्छ विराज दाइले?
ए सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो छोटकरीमा भन्नुपर्दाखेरि।
अहँ। हजुर ओके, दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ, नयाँ वर्षमा विराज भट्ट। के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो, कहाँ इन्डस्ट्री खाने हो?
होइन, तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो क्या दाइ इन्डस्ट्री। बाउको मात्र होइन छोराको पनि त्यस्तै।
होइन। उसको अहिले बलिदान आइरहेछ है, फुलपाती दसैँदेखि।
हजुर दाइ।
र अब यो हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, यसलाई हामी अब छायाङ्कनमा जान्छौँ र त्यही नयाँ वर्षमा फेरि रामनाम सत्य दर्शकहरूले हेर्न पाउनेछन्।
ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको। दाइ कस्तो आउला, कति तपाईँ आज तपाईँले त हेरिसक्नुभयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर? किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई अब उहाँहरू एकदमै प्रतीक्षामा पनि हुनुहुन्छ होइन। बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको थियो र पर्सि आउँदैछ, आएपछि अब सबैले थाहा पाइहाल्नुहुन्छ।
ओके thank you दाइ, thank you, thank you.
दाइ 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 जस्तो अब हतपति दाइ फिल्म नगर्ने मान्छे, चुजी मान्छे भन्छन् होइन, यो केले तान्यो दाइलाई चाहिँ यो राम नाम सत्यले चाहिँ?
दाइ एउटा दाइ बुम तल गर्नु होइन। राम नाम सत्य वो पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा नि उ गर्दा नि हुन्छ कि, अनि यस्तो गरेर त कसरी हुन्छ त, मुखै घोचेर यार।
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो। त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन।
जस्तो दाइलाई बाघ भन्छन् कि फिल्म इन्डस्ट्रीको बाघ भन्छन् होइन, अब यसमा चाहिँ अब के बाघ फेरि ब्याक भएको हो त?
फेरि फर्कियो भन्छ। अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ
सो यसमा दुईटा नायिका होइन, तिनैजना हुनुहुन्छ होइन, सुपुष्पाजी हुनुहुन्छ, दिव्याजी हुनुहुन्छ। यसमा तपाईँको जोडी चाहिँ को हुनु होला त?
अलिक पछाडि जानु त तपाईँहरू, अलिक पछाडि जानु, अलिक पछाडि जानु
त्यो कुरा। अब अहिले कसैको जोडी कुन हो, कसको के रोल हो भनेर अहिले खुलाउन मिल्दैन।
नि, अलिक पछाडि।
किन मिल्दैन भने हामीले सुटिङै गरेका छैनौँ कि अहिले।
त्यही भएर असुविधा नै हुन्छ कि।
अब सिनेमाको कथावस्तु भनिदिने हरेक पात्रको त्यो चिज भन्न मिल्दैन होइन। भोलि यो सिनेमा सुटिङ भएर टेलर टिजर आउँदाखेरि चाहिँ त्यो चिजहरू खुल्नेछ र सम्पूर्ण रूपमा चाहिँ नि सिनेमा हलमै अब धेरै कुराहरू खुल्छ। अहिलेलाई मैले छोटकरीमा रामनाम सत्य के हो भने सबैको जति पनि कलाकारहरू छन् नि, ती हाम्रा नायिकाहरू छन्, अरू पनि छन्, सबैको एकअर्कासँग बडा महत्त्वपूर्ण क्यारेक्टर छ। कहीँ न कहीँ कोही न कोहीसँग केही न केही एउटा सम्बन्धमा एउटा चाहिँ नि सिचुएसनमा गाँसिएको छ। सबैको आफ्नो आफ्नो भूमिका धेरै राम्रो छ कि सबैको स्ट्रङ भूमिका नै छ यसमा। त्यसले गर्दाखेरि अब यो सिनेमा चाहिँ यो पछि नै भनौँ रिलिज हुँदाखेरि के के रहेछ त रामनाम सत्य, कुन कलाकारको के रोल रहेछ, कसले के भूमिका निभाएको रहेछ भनेर त्यतिखेर थाहा।
दाइ हजुरले चाहिँ राम नाम सत्यमा समीरजीको लागि चाहिँ केही उ देख्नुभयो कि भएन? मतलब कुरा चाहिँ भएको छ कि छैन? यहाँ थाहा हुँदैन कि कति बेला बाउ छोरा सँगै आउनुहुन्छ भन्ने कुरा।
बाउछोरासँगै आउने हो। अब हामीले बाउछोरासँगै आउने, अब बाह्र गाउँ 2 आउने हो होइन।
हजुर
त्यसको लागि हाम्रो कथामा काम भइरहेछ।
हजुर,
र अब यो दसैँ बलिदान, रामनाम सत्य, नयाँ वर्ष, अर्को दसैँमा बाह्र गाउँ 2 बाउछोरै आउँछ फेरि।
नयाँ वर्ष अर्को दसैँ 12 गाउँ दुई।
दुवैजना।
दाइ बाउ छोरा दुईजना कि तिनजनै आउने सुर छ अब चाहिँ 12 गाउँ दुईमा?
अर्को छोरालाई पनि ल्याउने हो कि?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
हजुर हजुर,
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ?
चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि।
तपाईँले देखाउनु नै हुन्न, पुरै लुकाएर
अब बाहिर
होइन, आइरहेको हुन्छ।
राख्नुहुन्छ
होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन। र एउटा नर्मली कस्तो हो भनेपछि अब म बाबु भएपछि, दाई भएपछि, दुईजनाले काम गरेपछि अब उसलाई पनि कहीं न कहीँ इन्ट्रेस्ट जाग्नु स्वाभाविक पनि हुन्छ। त्यसरी बुझौँ, समय आएपछि सबै कुराहरू थाहा हुन्छ।
सबै कुरा। भनेपछि त्यो हुन नै सक्छ प्लानिङ, नहुन नै सक्छ भन्ने नै भयो।
ओके, हस्, thank you so much दाइ, thank you so much, thank you.
त्यसलाई त्यसरी नै राखौँ अहिले।
अरू केही छ भने सोधिहालौँ है।
ल ल हस्, राम नाम सत्य।
ल भयो। ल।
धन्यवाद आइदिनु भएकोमा। कसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस्, चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काबिलको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
अब चाहिँ हाम्रो अध्यक्ष उहाँको शुभकामना सँगसँगै हामी उहाँको शुभकामना लिन्छौँ आज चाहिँ।
सबैभन्दा पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद छ उपस्थितिका लागि। र निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, तपाईँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन।
सर अलि पछाडि आइदिनु। पानी रह्यो, बाहिरै जाने हो माइकल दाइ, पानी रह्यो, बाहिरै लाने हो। मोटामोटी मोटामोटी
होइन, छैन छैन नि।
कुरा।